नमस्कार, कार्यक्रम हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्दै आएका छौँ। आउनुहोस्, आजको बसाइमा यो गर्मी मौसममा विशेष गरी धेरै मानिसहरूमा झाडा पखाला हुन्छ, धेरै मानिसहरूलाई पेट सम्बन्धी समस्याहरू बढिरहेको हुन्छ। त्यो किन हुन्छ, केले, खानाले हुन्छ कि पानीले हुन्छ कि हाम्रो वातावरणले हुन्छ कि किन हुन्छ, यसको निदान कसरी गर्न सकिन्छ भनेर एकजना विज्ञलाई हामीले स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अहिले त मौसम पनि त्यस्तै छ होइन, अब अहिले घरि पानी पर्ने, घरि घाम लागिरहने, घरि हावा चलिरहने मौसमहरू नै छ। त्यो सँगसँगै हाम्रो जीवनशैलीमा पनि अलिकति परिवर्तन त आइरहेको हुन्छ। यो मौसममा चाहिँ विशेष गरी हाम्रो पेट सम्बन्धी समस्याहरू के कस्ताहरू अलि बढी भइरहेछन्, कस्ता कस्ता समस्याहरू आउँछन् डाक्टर साहब, कार्यक्रमलाई यसैबाट सुरुवात गरौँ।
अब विशेषतः अहिलेको सिजन अब पानी पर्ने र गर्मी होइन एकदमै हुँदाखेरि यसै पनि पहिलेदेखि चलिआएको हाम्रो एउटा भनाइ छ, जाडोमा जे खाए पनि पच्छ, गर्मीमा पच्दैन भन्ने हिसाबले होइन, त्यही हिसाबमै जब यो सिजनमा सबैभन्दा बढी आउने भनेको अरू बेलाभन्दा बढी आउने भनेको झाडा बान्ता नै हो। विगत कई वर्षदेखि सुनिरहनु भएको छ होइन, हामीले एमबिबिएस पढ्दाखेरि पनि मैले थाहा थियो जाजरकोटमा यही सिजनमा पानी पर्दाखेरि चाहिँ झाडा बान्ताले कतिजना बिरामी बित्नु नै भयो होइन। त्यसो यो प्राय जसो चाहिँ हाम्रो फोहोर खाना, फोहोर पानी भनौँ न, अझ हाम्रो प्रदूषित हावा पानीमा पानी पर्दाखेरि फोहोर भएर जुन हामी सेवन गर्छौँ त्यो कारणले हुन्छ। अब यो कहाँबाट आउँछ भन्नुहुन्छ भने हाम्रो खानपिन कुन छ, स्ट्रिट फुड छ, होटलको खाना छ, घरकै खाना खाँदाखेरि पनि अब यो बेलामा चाहिँ उमालेर पानी खाइँदैन, फिल्टरमा छ अथवा धाराको पानी जस्ताको तस्तै खाने बानी छ होइन। त्यो कारणले गर्दाखेरि फोहोर तपाईँको शरीरमा फोहोर, विशेषतः फोहोर पानीबाटै झाडा बान्ताको समस्या चाहिँ यो सिजनमा अलिक बढी आउने गर्दछ।
यहाँ त ग्यास्ट्रोलोजी पनि हुनुहुन्छ होइन, अलिकति त्यसको पनि कुरा गरौँ।
हजुर,
नेपालीहरूले भन्दा ग्यास्ट्रिक पनि भन्छौँ होइन, यो त एउटा राष्ट्रिय रोगकै रूपमा पनि भइसकेको छ। यो कस्ता कस्ता समस्याहरू चाहिँ अलिक बढी आइरहेछन्, कस्ता अलिक कमन समस्याहरू चाहिँ के देखिया छन् डाक्टर साहब?
सबैभन्दा पहिला त अब ग्यास्ट्रिक हाम्रो राष्ट्रिय रोग भनिहाल्नुभयो। धेरै मानिसमा ग्यास्ट्राइटिसको समस्या, हामीले ग्यास्ट्रिक भने पनि आम भाषामा होइन हाम्रो ग्यास्ट्रिक भन्छ, हामीले भन्दा मेडिकल भाषामा ग्यास्ट्राइटिस भन्छौँ अथवा एसिड पेप्टिक डिसअर्डर भन्छौँ। अर्को भनेको जिआरडी, रिफ्लक्स डिसअर्डर। यसमा चाहिँ तपाईँको पेट पोल्ने साथै छातीको मध्य भाग पोल्ने, घाँटीमा केही अड्केको जस्तो हुने होइन, वाक वाक आउने जस्तो चाहिँ यसलाई चाहिँ हामी इसोफेजियल रिफ्लक्स डिसअर्डर भन्छौँ। यो समस्या पेटकोमा चाहिँ अलिक बढी आउँछ। त्यसै गरी अब अहिलेको सिजन हेर्नुहुन्छ भने हेपाटाइटिस भनेको भाइरल हेपाटाइटिस, विशेषतः भाइरल ए र ई, बी र सी होइन कि ए र ई चाहिँ अब यो फोहोर खाना फोहोर पानीले गर्दा एकदम बढेर आउँछ। त्यसै गरी पाचन प्रणालीमा गडबड हुने जस्तो झाडा बान्ता, डायरिया लगायत इरिटेबल बावल सिन्ड्रोम, पेटको एउटा पाचन प्रणाली दीर्घ रोगै भन्छु मैले यसलाई, गडबड हुने होइन, पेटको कटक्क दुखेर खाने, कसैलाई चाहिँ एकदम दिशा लागिहाल्ने, कसै कसैलाई चाहिँ कब्जियतको प्रकारको किसिमको दुई किसिमको होइन, कसैलाई चाहिँ मिक्स प्रणालीको पनि हुन्छ इरिटेबल बावल सिन्ड्रोम, यो पनि ग्यास्ट्रोमा एकदम बढी आउँछ। त्यसै गरी तपाईँको चाहिँ दिशाबाट रगत आउने होइन, दिशा लामो समयसम्म डायरिया हुने, क्रोनिक डायरिया जस्तो होइन, पेट मन्द दुखिरहने, यी प्रकारका रोगहरू पनि आउँछ। र साथसाथै कलेजोको रोगमा कलेजोको सिरोसिस, नेपालमा रक्सीको सेवन एकदम बढी छ। सिरोसिस भनेको कलेजोको अन्तिम स्टेज, कलेजो फेल हुने स्टेज लिएर त्यसका समस्या ग्रसित भएर मान्छे आउनु गर्नुहुन्छ। त्यसै गरी प्यानक्रियाज र पित्तथैली बढेर जन्डिस होइन, प्यानक्रियाज खाना पाचन प्रणालीको गडबड, शरीरलाई चाहिने जुन पाचन हाम्रो जे खान्छौँ पचाउँछौँ भन्ने एउटा अर्ग्यान एउटा हाम्रो शरीरमा हुनुहुन्छ प्यानक्रियाज, उहाँको गडबडी लिएर पनि हाम्रो ओपिडीमा चाहिँ आइरहनुहुन्छ।
जस्तो यहाँले प्यानक्रियाज भन्नुभयो होइन, यो चाहिँ ग्यास्ट्रिक नै हो या ग्यास्ट्रिक जस्तै अरू के दिन्छ, कसरी फरक छुट्याउने डाक्टर साहब?
प्यानक्रियाजको समस्या दुई तीन किसिमले आउने गर्नुहुन्छ। एउटा चाहिँ एक्युट प्यानक्रियाटाइटिस हैन, त्यो भनेको एकदम प्यानक्रियाज सुन्निएर आयो। प्यानक्रियाज जो कोहीलाई हुन्छ भन्ने छैन, तर एकदम सीमित व्यक्तिहरूमा हुन्छ। ग्यास्ट्रिक जस्तै भएर आउँछ, एकदम पेट दुख्यो, छटपटियो, पेट दुखेको, पेटको बिच माथिल्लो बिच भाग दुखेर ढाडसम्म, तपाईँको पछाडिको ढाडसम्म पेट दुखाइ गएको छ र तपाईँले चाहिँ एकदम बान्ता होला जस्तो हुने या बान्तै गर्नुहुन्छ भने यो प्यानक्रियाजको समस्या हुन सक्छ। यसलाई एक्युट प्यानक्रियाटाइटिस भन्छौँ हामीले। एकदम चाँडो चाहिँ प्यानक्रियाजको सुन्निएर आयो, तपाईँले खानै सक्नुहुन्न, खायो कि तपाईँलाई दुख्छ। यसमा यो ग्यास्ट्रिक जस्तै देखिए पनि ग्यास्ट्रिकबाट छुट्याउन सकिन्छ। यसको विशेष त दुई कारण छन्। रक्सी, हामी नेपालमा त रक्सी भइहाल्यो, दोस्रो पित्त थैलीमा ढुङ्गा, त्यो बाहेक सुगर भएको बिरामी, त्यो बाहेक मोटोपन होइन, त्यो बाहेक कसैले स्टेरोइड्स दबाईहरू लिइरहनु भएको छ, कुनै कुनै दबाईले कुनै कुनै इन्फेक्सनमा हुन सक्छ। र यो सामान्यतः ओपिडीमा भेटिनुहुन्न, हतपत ओपिडीमा चाहिँ एकदम कम आउनुहुन्छ, फलोअप केसहरू मात्र आउनुहुन्छ। पहिलोचोटि एकदम दुखेको बेलामा चाहिँ इमर्जेन्सीमै ल्यान्ड गर्नुहुन्छ बिरामीहरूले, इमर्जेन्सीमै आउनुहुन्छ र दुखाइ चाहिँ खप्नै सक्नुहुन्न। प्यानक्रियाजको दुखाइ त्यसरी छुट्याउन सकिन्छ। ग्यास्ट्राइटिसको दुखाइ चाहिँ अब तपाईँको अल्सर हो कि अब इरोजन हो, पेटमा छ कि आन्द्रामा छ, त्यो हिसाबले खानपिनसँग होइन। अब खाना नखाँदा कसैलाई चाहिँ एकदम पोल्छ भने कसैलाई चाहिँ खाना खाए पछाडि पनि गाह्रो हुन्छ, त्यो हिसाबले हामी छुट्याउने गर्छौँ।
प्यानक्रियाजका बिरामीहरू चाहिँ त्यो हाम्रो पहिलोचोटिमै त्यो थाहा हुन्छ कि डाक्टर साहब, त्यो कहिलेकाहीँ दुख्ने अनि त्यतिकै छोड्ने त्यस्तो हुन्छ?
हुन्छ हुन्छ, होइन, कहिलेकाहीँ दुख्ने त्यत्तिकै छोड्ने चाहिँ प्रायः जसो यो दीर्घकालीन प्यानक्रियाजको रोग, जसलाई चाहिँ हामी क्रोनिक प्यानक्रियाटाइटिस भन्छौँ। क्रोनिक प्यानक्रियाटाइटिस चाहिँ सुरुमै थाहा पाउनलाई सायद धेरै नै गाह्रो पर्छ। मैले नै कतिपय मिस गरे पनि होला, म सर हजुरहरूसँग सुरुमै माफी माग्छु यसमा होइन, किनभने यसमा चाहिँ ग्यास्ट्रिक जस्तै त्यसो हुन्छ, ग्यास्ट्राइटिसको जस्तै लक्षण आउँछ। प्रपर एउटा भनौँ न हामीले क्रोनिक प्यानक्रियाज किताबी पिक्चर जसमा चाहिँ पाचन प्रणाली गडबड हुने भनेको 90% प्यानक्रियाज बिग्रेपछि भन्ने हिसाबले आउँछ। त्यस्तो केसमा चाहिँ तपाईँको पेट दुखाइ सँगसँगै मन्द किसिमको पेट दुख्छ होइन, राति बढी दुख्ने पेट दुखाइ र तपाईँको चाहिँ दिशामा गडबड आउने भयो। सँगसँगै कुनै पनि बिरामीलाई ग्यास्ट्राइटिस छ र पहिले सुगर देख्न थाल्यो, 40-50 वर्षको बिरामी यदि रक्सी सेवन पनि गर्नुहुन्छ भने एकचोटि प्यानक्रियासको चाहिँ रोग छ भनेर छुट्याउनु चाहिँ पर्ने नै हुन्छ। किनभने प्यानक्रियाज हाम्रो शरीरबाट निक्लिने इन्सुलिन पनि प्यानक्रियाजबाट निक्लिने भएको हुनाले क्रोनिक प्यानक्रियाटाइटिस चाहिँ कहिलेकाहीँ सुरुकै बेलामा चाहिँ पहिलोचोटिमै पत्ता नलाग्न पनि सक्छ। तर एक्युट प्यानक्रियाटाइटिस अघि भने एकदमै दुखेर छटपटिएरै आउनुहुन्छ, प्रायः जसो पहिलोचोटिमै पत्ता लाग्न सक्छ।
जति पनि रक्सी सेवन गर्नुहुन्छ उहाँहरूलाई मात्र देखिने हो कि महिलाहरूमा नि?
रक्सी सेवन गर्ने व्यक्तिमा बढी देखिने हो एक्युट प्यानक्रियाटाइटिस र क्रोनिक प्यानक्रियाटाइटिस र प्यानक्रियाटिक क्यान्सर तिनटै यो प्यानक्रियाजको जुन रोग छ रक्सी सेवन गर्ने व्यक्तिहरूमा चाहिँ बढी देखिन्छ। त्यो भनेर रक्सी सेवन नगर्नेमा देखिने चाहिँ होइन।
कोहीलाई चाहिँ के हुन्छ भने डाक्टर साहब 12 महिना त्यो पातलो दिशा गइरहने पनि हुन्छ, त्यसलाई चाहिँ के गर्ने, हामीले त्यो जचाउनु पर्छ कि त्यसले पछि समस्या लिएर आउँछ कि?
त्यसमा म दुई तिनवटा कुरा सोध्छु जहिले पनि हैन, दुई तिनवटा कुराले मलाई यही रोग हो भन्छ। पहिलो कुरो, निदाए पछाडि चाहिँ तपाईँलाई टोयलेट जानुपर्छ पर्दैन। यदि निदाए पछाडि चाहिँ टोयलेट जानुपर्छ, भनौँ न 10 बजे सुत्नुहुन्छ 4 बजे उठ्नुहुन्छ भने बिचमा 3-4 चोटि टोयलेट जानुपर्छ भने निता त तुरुन्तै डाक्टरलाई भेट्ने गर्नुहोस्। यसमा चाहिँ तपाईँलाई साँच्ची नै तपाईँको चाहिँ पाचन प्रणालीमा ठुलै गडबड छ, टिबी हुनसक्छ, क्यान्सर हुनसक्छ, थाइरोइड हुनसक्छ, धेरै धेरै अरू रोगहरू आउन सक्छ। अब तपाईँले भने जस्तो चाहिँ दुई किसिमको छ। एउटा चाहिँ लामो समयदेखि औषधि सेवन गरिरहनु भएको छ, विशेषतः ग्यास्ट्रिकको डाक्टर सबैभन्दा बढी मिसयुज हुने औषधि भनेको ग्यास्ट्रिक नै हो। भात जसरी ग्यास्ट्रिकको औषधि खानुहुन्छ भने मैले कतिपय बिरामी भेटेको छु, 5 वर्षदेखि म ग्यास्ट्रिकको औषधि खाएको खाइछु र मलाई दिनमा चाहिँ 5 चोटि टोयलेट जानुपर्छ। ग्यास्ट्रिकको औषधि धेर खानुहुन्छ भने पाचन प्रणाली गडबड हुन्छ। यसको कारण छ, ग्यास्ट्रिकले के गर्छ भने ग्यास्ट्रिकको औषधि हाम्रो कमन एउटा नामै छ प्यान्टप, के खानुहुन्छ प्यान्टप होइन, अनि त्यो खानुहुन्छ भने त्यसले चाहिँ पेटमा भएको एसिड जति पनि पेटले अम्ल निकाल्छ एसिड, त्यो चाहिँ सबै बन्द गरिदिन्छ। तर हाम्रो शरीरको पाचन प्रणालीलाई एसिड आवश्यक पर्ने कुरा हो।
एसिडले नै गाह्रो बनाउने हो, तर एसिड नभइकन हाम्रो पाचन प्रणाली सक्षम हुँदैन। त्यो प्यानक्रियाज पनि समस्या देखाउन सक्छ, प्यानक्रियाजमा पनि त्यो प्रब्लम आउन सक्छ। तर ग्यास्ट्रिकको औषधि धेर खाने मान्छेको चाहिँ एसिडिटी चाहिँ बन्द भएको हुन्छ र शरीरले त्यसलाई जहिले पनि शरीरको चाहिँ प्रोटेक्टिभ मेकानिजम भनेको एउटा शरीरमा केही भयो भने उसले चाहिँ आफ्नो प्रतिरोधात्मक क्षमता चाहिँ वृद्धि विकास गर्छ। त्यसमा चाहिँ हाइपर ग्यास्ट्रिनेमिया भनेको ग्यास्ट्रिन एउटा सेक्रेट गर्ने ग्ल्यान्ड चाहिँ बढाइदिन्छ। त्यसले गर्दा शरीरमा झन् बढी एसिड पैदा हुन्छ, त्यसले गर्दा बढी डायरिया हुन्छ। त्यो एउटा समस्या हुन सक्छ। दोस्रो भनेको इरिटेबल बाउल सिन्ड्रोम, यो चाहिँ बढी जसो तनाव बढी लिने मान्छे अथवा धेरै रुगाखोकी लागिरहन्छ भने पाचन प्रणालीमा गडबड हुन्छ। यसलाई चाहिँ तपाईँलाई दिनभरि तपाईँले मा चाहिँ टोयलेट लाग्न सक्छ, राति निदाए पछाडि टोयलेट लाग्दैन हैन। त्यो छुट्याउने भनेको चाहिँ तपाईँले भनेको। अब तेस्रो भनेको चाहिँ सुगर भएको बिरामी पनि अनकन्ट्रोल सुगर छ भने पनि उहाँहरूलाई डायरिया चाहिँ र भोमिटिङ पनि एकदम हुन्छ हैन। यो छुट्याउन जरुरी छ किनभने अर्ग्यानिक र इनअर्ग्यानिक कज भन्छौँ हामीले। साइकोलोजिकल कजलाई चाहिँ हामीले अब मानसिक तनाव होइन, इरिटेबल बाउल सिन्ड्रोम चाहिँ त्यो मानसिक तनावभित्र एउटा आउन सक्छ। त्यसको अरू पनि कारणहरू हुन सक्छन्, तर तनाव बढी लिने मान्छेलाई त्यो पाचन प्रणाली गडबड भएर त्यसरी डायरिया हुन सक्छ। जसरी हाम्रो पुरा पूर्वजहरूले भन्नुहुन्थ्यो डरले छेरुवा, त्यसको मेकानिजम पनि त्यही नै हो, यसको कारण पनि त्यही नै हो। सो यो त्यस तपाईँले भनेअनुसार चाहिँ एकदम लामो समयदेखि पाँच पिचिक पिचिक टोयलेट गइरहनुपर्छ भने एकचोटि डाक्टर भेटेर त्यसलाई चाहिँ पुरै जाँच गर्न आवश्यक छ।
ग्यास्ट्रिकले प्रायः अब कतै यता दुख्छ यता दुख्छ भनिन्छ, नदुखे पनि कहिलेकाहीँ चाहिँ त्यो एकदम ढ्याउ ढ्याउ मात्र आइरहने, अलिकति त्यो अमिलो पानी आए जस्तो मात्र हुने, त्यसो त्यो हुँदा चाहिँ हामीले आत्तिनु पर्छ कि पर्दैन?
पहिलो कुरो त रोग लाग्ने त कुनै पनि रोग लाग्दा आत्तिने सोलुसन चाहिँ होइन। अब हजुरको प्रश्न यसरी नै जान्छु, कुनै पनि रोग लाग्दा तनाव भनेको चाहिँ रोगलाई झन् बढाइदिने चिज हो। आत्तिने कति बेला हो भने तपाईँ वेट राम्रै घटिरहेको छ भने तपाईँलाई चाहिँ अब मुखबाट रगतै छाड्नु भएको छ होइन, तपाईँलाई चाहिँ भोमिट भएको भइ छ होइन, तपाईँको चाहिँ उमेर 50 भन्दा माथि नै छ, परिवारमा कसैलाई पेटको अथवा कलेजोको क्यान्सरको हिस्ट्री छ भने चाहिँ अलिकति डराउनुपर्छ, होइन भने डराइहाल्नुपर्ने आवश्यकता हुँदैन। अघि तपाईँले भनेको चिज चाहिँ नदुखिकन ढ्याउढ्याउ आउने भनेको यो हामीले ग्यास्ट्रिक भने पनि यो चाहिँ हामीले चाहिँ अघि भने इसोफेजियल रिफ्लक्स डिसअर्डर, यो चाहिँ बढी जसो खानपिन नमिलेर, धेरै जसो अहिले जङ्क फुड बढी खाएर, रक्सी र चुरोटको सेवन बढी भएर, खाने बित्तिकै पल्टिने बानी छ त्यो भएर, अहिले चाहिँ हामी मोबाइल इन्टरनेटको जमाना छ, खालि मोबाइल र इन्टरनेटमा बढी झुम्मिन्छौँ, त्यो फिजिकल एक्टिभिटी कम भएर, मोटोपन बढी भएर हुने चिज हो। डराइ चाहिँ हाल्नु पर्दैन, तर बेला बखत धेरै दुःख चाहिँ दिन्छ यसले।
जस्तो हामी त सहर एरियामा छौँ, केही भए पनि अस्पताल गइहाल्न भ्याउँछौँ, अब औषधिहरू किन्न सक्छौँ, जीवनजलहरू पर्याप्त पाउन सक्छौँ डाक्टर साहब होइन। र यो मौसममा चाहिँ अलिक ग्रामीण भेगमा जहाँ औषधिहरू नै पुग्न नसक्ने ठाउँहरू छन् होइन, जीवनजल नै नपाउने ठाउँहरू छन्, यदि त्यस्तो ठाउँमा चाहिँ कुनै व्यक्तिलाई झाडा पखला भयो या पेट सम्बन्धी भनौँ न, हामीले जुन जति पनि सिम्टमहरू भने ती समस्याहरू भयो भने चाहिँ तत्काल चाहिँ हामीले के गर्न सक्छौँ डाक्टर साहब?
त्यस्तो बेलामा पहिलो कुरो घरायसी माध्यम तपाईँ नुन चिनी पानी हैन, नुनको एक चम्चा, एक चम्चा चिनी र 1 लिटर पानी 6 ग्लासमा तपाईँ हालेर बच्चालाई खुवाउने गर्नुहोस् हैन। एउटा तपाईँ जतिसुकै ग्रामीण भेगमा भए पनि ORS solution सरकारले हाम्रो उसबाट हरेक हेल्थ पोस्टमा उपलब्ध गराइदिनु भएको छ। सो पहिलो कुरो झाडाबान्ताले बिरामीको जुन ज्यान जान्छ, शरीरमा पानी र इलेक्ट्रोलाइटको कमी भएर जाने भएकोले ORS चाहिँ 6 चिया ग्लासमा, सानो हामीले चिया खाने ग्लासको 6 चिया ग्लास एउटा भाँडामा हालेर एक पत्ता ORS त्यसमा मिसाएर त्यो नसकुन्जेल जतिचोटि झाडाबान्ता हुन्छ त्यति नै चोटि खुवाइदिनु भयो भने धेरै हदसम्म मृत्युदर चाहिँ हामी रोक्न सक्छौँ। दोस्रो, यो सिजनमा तपाईँलाई चाहिँ एकदम झाडाबान्ताले मृत्यु गराउने अर्को कारण भनेको हैजा हो।
हैजा चाहिँ कसरी चिन्ने भने तपाईले भात खाए जस्तो दिशा आउँछ, राइस वाटर स्टुल भन्छ, र एकदमै धेरै तपाईबाट चाहिँ डायरिया भयो भने तुरुन्तै स्वास्थ्य चौकी अथवा तपाईको चाहिँ नजिकको सेवा सुविधा लिएर त्यहाँ एन्टिबायोटिक चलाइहाल्नुपर्छ र सलाइन चलाइहाल्नुपर्छ। यो दुईटा चाहिँ तत्काल गर्ने चिज हो। र अर्को कुरो चाहिँ यो बेलामा उमालेर पानी चाहिँ मजाले पिउनुस्, खानेकुरा सफा खानुस्। प्रायः जसो झाडा बान्तामा हामी खाना दिनुहुन्न, यो खानुहुन्न त्यो खानुहुन्न भन्छु। मैले चाहिँ सबै कुरो खानुस्, चिल्लो चाहिँ अलिकति कम खाइदिनुस्, किनभने पाचन प्रणाली गडबड छ, चिल्लो पचाउन सक्नुहुन्न होला। खाना खाइदिइरहनु भने सबै भमिट गर्नुहुन्न, सबै डायरियामा जाँदैन, त्यो 9-10% केही न केही शरीरले सोच्छ, त्यसले शरीरलाई ताकत दिइरहेको छ। त्यो सँगसँगै जीवनजल तपाईले चाहिँ नियमित रूपमा खानुभयो र एउटा चाहिँ हस्पिटल जाने समय तपाईले किन्नुभयो के त्यो बच्चालाई चाहिँ सिरियस हुनभन्दा अगाडि नै हस्पिटल पुर्याउन सकिन्छ।
ठुलो मान्छेलाई त हामीले खानपान पनि एउटा कज हो हाम्रो ग्यास्ट्राइटिसको भनिन्छ होइन डाक्टर साहब, तर आजकल बच्चाहरूमा पनि यो समस्या अलिक बढी देखिन थालेको छ। बच्चाहरूमा आज किन देखिएको हो?
अब 15 देखि 25 वर्षको मान्छेमा अहिले ग्यास्ट्राइटिस एकदम बढेको छ। पहिला हामी जुन राष्ट्रिय रोग भए पनि होइन, हामीले यसको मेन कारण म दुई तिनवटा कुरामा गर्छु। पहिलो कुरो खानपिन भन्छु। हाम्रो बच्चाले के खाइरहेको छ होइन, मेरो बच्चाले दाल भात खाँदैन डाक्टर साहब, त्यही भएर खानै मान्दैन, त्यही भएर केही न केही खान्छ, म बिस्कुट र दुध दिने गर्छु भन्छु होइन। म भ्याउँदै भ्याउँदिनँ, चाउचाउ मैले बनाएर खुवाउँछु होइन। स्कुलमा के खान्छ त समोसा, पकौडा होइन, उजेरी भन्छ। साथीभाइसँग के खान्छ momo, pizza, chowmein, noodles, keema noodles, के के नाना थरी अहिले आएको छ, मैदाका परिकार, प्याकेटेड प्रोसेस। अनि अर्को भनेको चिप्स होइन। अब उसले खानै केही खाँदैन, अब उसलाई त्यो चिप्सहरू खाएपछि पेट यसै फुल्छ, उसले नराम्रो कुरो खानै सक्दैन। यो कारणले गर्दाखेरि एकदम ग्यास्ट्राइटिस बढेको छ यी बच्चाहरूमा। दोस्रो कुरो एसएलसी दिने बच्चाहरूको अहिले एसएलसी र +2 दिने बच्चाहरू भर्खर आउँदै हुनुहुन्छ, एकदमै ग्यास्ट्राइटिस बढेर आएको छ। सायद एक्जाम प्रेसर एकदम बढी लिनुहुन्छ बच्चाहरूले। रिजल्ट हाम्रो भनौँ न अब एउटा समुदायमै कस्तो भयो भने अब अहिले त केही हदसम्म ग्रेडिङ सिस्टमले त्यो छुट्याइदियो, 80% चाहियो, यतिमा मेरो पत्रिकामा फोटोमा आउँछ। त्यो प्रेसर, एउटा प्रेसर चाहिँ बच्चाहरूले जुन ह्यान्डल गर्न नसकेर, अब अघि भने तनावमा हाम्रो शरीरको आफ्नै स्नायु प्रणाली एक्टिभेट भएर पेटमा चाहिँ हर्मोनहरूको त्यही अनुसारले एसिड हर्मोन, पाचन प्रणाली बढी हुने यो नितान्त प्रक्रिया भइरहेको छ र नितान्त बच्चा तनावमा यो हुन्छ। अर्को कुरो चाहिँ पियर प्रेसर, साथीले त यति ल्याए मैले पनि यति ल्याउनुपर्छ भन्ने एउटा किसिमको प्रेसर त्यो पनि छ। यो दुईटा प्रमुख कारण हो जसमा चाहिँ पेटको रोग चाहिँ बच्चाहरूमा पनि अहिले पनि ग्यास्ट्राइटिसको समस्या बच्चामा यति बढेर आएको छ कि विगत 3 महिनामा मैले 10 देखि 20 वटाको बच्चाको मुखबाट रगत छादेरै बच्चाहरू आउनु भएको छ। भनेको 18 वर्ष पनि हुनुहुन्न उहाँहरू। अब बच्चै भनौँ, हाम्रो एउटा नेपालको कानुनले 18 वर्षभन्दा मुनि भोट हाल्न पाउँदैन भन्नुहुन्छ होइन। उहाँहरूलाई हामीले बालबालिकाकै रूपमा लियौँ, रगतै मुखबाट रगत छादेर आउनु भएको छ क्या उहाँहरू। अब सोध्यो भने मेन कारण भनेको के खानुभयो भन्दा हाँसो पनि उठ्छ। अस्ति बच्चालाई मैले भोलिपल्ट इन्डोस्कोपी ल रगत छाद्नुभयो, भोलि इन्डोस्कोपी गर्नुपर्छ भनेको उहाँले चाहिँ डाक्टर साहबले मोमो रोक्नुहुन्छ त्यही दिन मोमो खाएर आउनुमा चाहिँ बेलुकै भर्ना हुनु पर्यो झन् होइन। त्योसम्मको मानसिकतामा अब त्योसम्मको जीवनशैली हाम्रो छ है। तेस्रो, हामी हिँड्न छोडिदिइसक्यौँ। हामी हिँड्ने भनेको पहिला पहिला अब 1 किलोमिटर 1.5 किलोमिटर हामी हिँडेर जान्थ्यौँ। आजकल हेर्नुहोस् 14-15 वर्षको बच्चा स्कुटी चलाएर म बाइक चलाएर हिँडिरहनुहुन्छ। अब लाइसेन्स होस् नहोस् आफ्नो कुरो हो। अब हिँड्ने पानी एउटा भनौँ न, हिँड्ने मात्र होइन कि एउटा जीवनशैलीको एक्सर्साइज व्यायाम भन्ने चिज छँदै छैन। एकदम आलस्य जीवनशैली छ क्या हाम्रो। यो सम्पूर्ण कारणले गर्दाखेरि ग्यास्ट्राइटिस मात्र होइन कि ओभरअल तपाईँको सम्पूर्ण रूपमा मोटोपन होइन, फ्याटी लिभर होइन, तपाईँको चाहिँ पाचन प्रणालीमा गडबड, कब्जियत, कसैलाई डायरिया, यी कुराहरू चाहिँ एकदम युवा अवस्थामै बढेर आएको छ।
जस्तो कसैलाई अरू केही छैन, ग्यास्ट्राइटिस मात्र छ भने यसले पेटको अरू कुन कुन समस्याहरू चाहिँ अब अलि लामो समयसम्म पनि आफूले ख्याल गरिएन भने कुन कुन समस्याहरू एकैचोटि निम्त्याउन सक्छ डाक्टर साहब? कुन चाहिँ धेरै
ग्यास्ट्राइटिस लामो हुँदाखेरि कसैलाई छ भने सुरुमै त हुँदैन, लामो समयसम्म जसलाई ग्यास्ट्राइटिस हुन्छ, ब्यारेट्स इसोफेगस र इसोफेगसको क्यान्सर अहिले विश्वव्यापी रूपमा, नेपालमा मात्र होइन कि विश्वव्यापी रूपमा खाने नलीको क्यान्सर बढ्दै आइरहेको छ। यसको प्रमुख कारण भनेको क्रोनिक ग्यास्ट्राइटिस होइन। त्यसै गरी एच पाइलोरी चाहिँ एउटा ब्याक्टेरिया हो जसको चाहिँ ग्यास्ट्रिकको मेन गराउने एउटा ब्याक्टेरिया चाहिँ एच पाइलोरी हो। यसले चाहिँ पेटको क्यान्सर पनि गराउँछ है। यो दुईटा चाहिँ एकदमै हजुरले भनेको डरलाग्दोमा एउटा अन्तिमको उसमा भयो। अब लामो समयसम्म ग्यास्ट्रिक हुने मान्छेलाई यसै पनि तनावले ग्यास्ट्रिक पनि गराउँछ र ग्यास्ट्रिक बढी हुनेलाई तनाव पनि हुन्छ, यो दुईतर्फी नै छ। त्यसै गरी पाचन प्रणालीमा गडबड, लामो अघि नै भने लामो समयसम्म प्यान्टअप खाने मान्छेलाई डायरियाको समस्या, निमोनियाको समस्या, हड्डी कमजोर हुने समस्या यो आउन सक्छ। त्यही भएर यी सम्पूर्ण कुराहरू चाहिँ ग्यास्ट्रिकसँग रिलेटेड छ।
बच्चालाई अघि हामीले अलिकति कुरा गऱ्यौँ होइन, उनीहरूलाई चाहिँ त्यो ग्यास्ट्राइटिस सँगसँगै अरू जटिल समस्याहरू पनि त्यो हामीले जति हाम्रो बानीहरू सुधारेनौँ भने फुड ह्याबिटहरूलाई गऱ्यौँ भने अरू पनि आउन सक्छन् डाक्टर साहब बच्चाहरूलाई?
मसँग यही हप्ता है, यही हप्ता कुरा गर्छु भनौँ, विगत एक हप्तामा 7 जना 25 वर्ष पनि हुनुहुन्न, उहाँहरूको वेट 100 किलो छ अलमोस्ट है। अहिले यो एज छ, 25 वर्ष पनि हुनुहुन्न उहाँहरू। अनि के कारण होला त भनेर मैले थाइरोइड, हामीले सम्पूर्ण पहिला हेर्ने भनेको थाइरोइड, अरू हर्मोन केही छ कि भनेको केही पनि छैन। अनि उहाँहरूलाई सोद्धाखेरि विशुद्ध उहाँहरूको खानपिन र एकदम आलस्य जीवनशैली, यो दुईटा मेन होइन। 100 किलोको त्यो बिरामी भनौँ न, बिरामी नै भनौँ, उहाँहरू अहिले नै यो उस्तोमा हुनुहुन्छ, उहाँलाई फ्याटी लिभर देख्न थालिसक्यो। अब ढिलो चाँडो उहाँलाई 30 नपुग्दै प्रेसर, सुगर, बोसोको रोग होइन अब हुनसक्छ। बाई 40 कन्ट्रोल गर्नु भएन भने हार्ट एट्याक, प्यारालाइसिस, किडनीको समस्या होइन, त्यसै गरी क्यान्सर, पाठेघरको क्यान्सर, स्तनको क्यान्सर, केटा मान्छेमा कलेजोको क्यान्सर, पेटकै क्यान्सर निम्तिन सक्छ। भनेको अहिलेको जीवनशैलीमा हामी यति जङ्क फुडमा रिलाइ भइसक्यौँ कि मैले जङ्क फुड नखानु भन्दाखेरि म बेवकुफ हुन्छु होला। जङ्क फुड नखाइकन बस्नुहोस् भन्यो भने मान्छे सक्दै सक्दैन। सो मैले सकेसम्म जङ्क फुडलाई एकदम आफ्नो डाइटबाट कमै राख्नुहोस् मात्र भन्छु होइन। सकेसम्म त नखाएको राम्रो, तर हामी पनि सक्दैनौँ, कहिले काहीँ त खाना हुन्छ भन्छु मैले। तर हाम्रो चाहिँ के छ भने त्यो मान्छेहरूलाई सोध्यौँ भने खाजा के खानुहुन्छ भन्यो भने मोमो छ, पिज्जा छ होइन, चाउमिन छ, बिस्कुट छ, चाउचाउ छ, चिप्स छ। यो त दिनमा एकचोटि त तपाईँको गएको छ, गएको छ पेटभित्र। हिजो खाएर आज भएको होइन कि हाम्रो 6-7 वर्षदेखि यो खाना सुरु गर्नुहुन्छ र 20 वर्षको खुवाइ पछाडिको नतिजा हो नि त। उहाँ अहिले आउनुभएको हिजो खाएर आएको होइन नि त, हिजो खाएर त्यसरी मोटाउँदै मोटाउनुहुन्न। अनि अहिले त्यो अनुसारको खाना छ। त्यसै गरी अब अहिले हाम्रो यो भनौँ न गर्मी याम होस् या जाडो याम, हामीलाई बहाना चाहिन्छ। उहाँहरूको चाहिँ के छ भने Coke, Fanta, Sprite, diet यो जुस के के छ, mango juice, real juice, packeted जुसहरू, यो सबै हानिकारक चिजहरू हो। यो पार्टिजहरूमा जुन छ, अब हाम्रो अहिलेको बिहेको सिजन छ, हेर्नुहोस्, एउटा तपाईँलाई परिवारलाई 10 वटासम्म भोजमा निमन्त्रणा हुन्छ भनेको त्यो खानपिन कस्तो हुन्छ र त्यसलाई त्यो पचाउनलाई अर्को 3 महिना लाग्छ होला शरीरलाई कि त्यो पनि हामीले नितान्त रूपमा एक्सर्साइज गरिराख्यौँ, त्यसलाई गरिराख्यौँ भने होइन। अनि अर्को कुरो चाहिँ हामी कन्ट्रोलमा खान जान्दैनौँ। मिठो लागेपछि पकापक खायो, खायो भन्दा नि घिच्यो भन्छु म नेपाली भाषामा, मिठो लागेपछि घिचिहाल्यो भन्छु कि। अब त्यो हिसाबको खुवाइ छ होइन। अनि मिठो लागेन भने केही पनि नखाने न होइन भने एकदम खाने बानीले गर्दाखेरि मोटोपनको जुन प्रब्लम छ अहिले, एकदम मोटोपनको प्रब्लम, फ्याटी लिभर भन्छु मैले अहिले, यसले गर्दाखेरि चाहिँ अब निकट भविष्यमा 40 नपुग्दै मानिसहरू दीर्घकालीन औषधि खानुपर्ने अवस्था आउँछ। अब यसले स्वास्थ्यमा मात्र होइन कि तपाईँको फाइनेन्सियल कन्डिसन, मानसिक कन्डिसन होइन, सबै क्षेत्रमा चाहिँ असर पुर्याउँछ।
डाक्टर साहब यहाँले भन्नुभयो यो समयमा मात्र होइन, हामीले पानीबाट जस्तो हेपाटाइटिस भयो होइन, पखाला झाडा जति पनि पानीबाट कस्तो पनि भनाइ छ भने जारको पानी चाहिँ उमालेर खानु हुँदैन, यसमा केमिकल हुन्छ, त्यसैले रियाक्सन गर्छ भनिन्छ। हामीले पानी कसरी उमालेर खाने त्यसको बारेमा नै अलिकति बताए।
पानीमा उमालेर खाँदा कहिले पनि रियाक्सन हुँदैन, जे जे छ त्यो सेटल डाउन हुन्छ होला। हामीले त पढ्दाखेरि अब अहिले विज्ञान, म विज्ञानको विषय त होइन, होइन, विज्ञानको विद्यार्थी त होइन, मलाई जति सम्झना छ केमिस्ट्रीमा पढ्दा, अर्ग्यानिक केमिस्ट्रीमा पढ्दा 100 डिग्री बोइल्ड वाटर होइन, पानी 100 डिग्रीमा रोल बोइलिङ भन्छौँ कि पानी उमाल्ने बित्तिकै बन्द नगरिहाल्नुहोस्, एकछिन 2-3 मिनट भए पनि उमाल्न दिनुहोस्। त्यो पानी शरीरको लागि सबैभन्दा राम्रो चिज हो। कुनै केमिकल छ भने त्यो सेडिमेन्ट भएर तल जान्छ, धुलो जस्तो हुन्छ, त्यसलाई छानेर तपाईँ खानुहुन्छ भने मलाई लाग्दैन तपाईँलाई चाहिँ धेरै रोग लाग्छ। 100% तपाईँको शुद्ध पानी भनेको बोइल्ड वाटर हो। त्यो बाहेक जति पनि पानी छ क्लोरिन राख्नुहोस्, सेडिमेन्ट गर्नुहोस्, 99.9% सफा राख्छ होला होइन। अब बोइल्ड वाटरले पनि नमर्ने कीटाणुहरू कतिपय छन् होइन, अब त्यो अलग कुरो हो, तर बोइल्ड वाटर जतिको, उमालेर खाएको पानी जतिको सफा पानी अरू केही पनि हुँदैन।
तातो पानी धेरै खायो भने ग्यास्ट्राइटिस बढाउँछ पनि भन्छ नि डाक्टर साहब।
तातो एकदमै घुटघुट घुट तातो पिउनु भयो भने हुने हो होइन, तातो पानी सेलाएर खानु भने चाहिँ हुँदैन। तातोले गर्दा के हुन्छ भने त्यो तातो पानीको दोष होइन, त्यो तातोको दोष हो। त्यो तातो एकदम तपाईँले खानुभयो भने चाहिँ तातोले गर्दा शरीरमा त्यो शरीरको सेल्सहरू चाहिँ त्यहाँनिर त्यसको इन्फ्लामेसन हुने गर्छ। त्यसबाट चाहिँ प्रक्रियागत रूपमा आजको भोलि हुँदैन, त्यो पनि लामो समय त्यसरी खाइरहने मान्छेहरूमा चाहिँ देखिने समस्या हो। तातोको दोष हो, तातो पानीको होइन।
जस्तो हामीले मैदालाई अभोइड गर्नुपर्छ भन्दै आएछौँ होइन सबैले, तर टोटल्ली त अभोइड गर्न सक्ने कन्डिसन अहिलेको अब हाम्रो उसमा छैन भनेपछि हामीले ब्यालेन्स डाइट चाहिँ कसरी खाने?
छैन। मैदा भनेको पहिला के हो भन्नुहुन्छ भने विट अथवा विट र फ्लोरमा फरक होइन। विट भनेको हाम्रो आटा भयो, आटामा भएको एसेन्सियल न्युट्रियन्ट्स भनेको पौष्टिक आहार जुन छ हामीले खाने आटा, पौष्टिक आहारमा फाइबर मिनरल्सहरू जे जे छ त्यो निकालिदिने र प्रशोधित गरिएको पिठोलाई मैदा भनिन्छ। सो मैदामा तपाईँको क्यालोरी मात्र हुन्छ। मैदाले किन बिगार्छ भने क्यालोरी मात्र हुन्छ, मैदामा केही पनि शरीरलाई चाहिने आवश्यक पौष्टिक आहार हुँदैन। सो मैले मैदा खानु पर्यो भने अब भन्नु न, मैले पाउरोटी कहिलेकाहीँ खानु पर्यो भने पाउरोटी खाँदा हामीले घरमै पनि ल्याउँछौँ होइन पाउरोटी, त्यो पनि व्हाइट ब्रेड। अब अहिले त कतिपय आटाकै बनेको हुन्छ, आटाकै बनेको तपाईँको चाउचाउ पनि मार्केटमा आइरहेको छ, त्यस्तोको म कुरा गर्दिनँ, मैदाकै कुरा गरौँ। त्यसमा चाहिँ तपाईँले फाइबर थप्न जान्नु पर्यो। जस्तो तपाईँले चाहिँ त्यसमा चाहिँ काँक्रो, गाजर, प्याज, टमाटरहरू राखेर चाहिँ होइन, त्यसमा केही केराहरू राखेर खानुभयो भने केही हदसम्म जुन मैदाबाट एउटा बिगार गर्छ त्यो चाहिँ कम गर्न सक्नुहुन्छ। तर त्यो भनेर दिनका दिन त्यसरी खानु भनेर म सजेस्ट गर्दिनँ, कहिले पनि गर्दिनँ। किनभने मैदाले के गर्छ भने मैदाको त्यो फाइबर विट भनेर त्यो विटबाट बनेको मात्र होइन, मैदाको एउटा नराम्रो के बानी छ भने मैदाले गएर चाहिँ तपाईँको पाचन प्रणाली, शरीरको जुन सानो आन्द्रा हुन्छ, पाचन जहाँनिर चाहिँ सबैभन्दा बढी हुन्छ, भिलाइ भन्छ आन्द्राभित्र, त्यो भिलाइ माथि गएर एउटा कोटेड लेयर बनाइदिन्छ हैन मैदा माथि गएपछि। त्यस पछाडि जब तपाईँ लामो समयसम्म त्यो मैदा खाइरहनुहुन्छ, सम्पूर्ण पाचन प्रणालीमा हाम्रो शरीरलाई चाहिने पाचन इन्जाइम्सहरू त्यहाँ गएर एक्ट गरेपछि मात्र खाना पच्छ कि। त्यो पाचन प्रणालीमा त्यसरी गडबड गराउँछ कि तपाईँ नर्मल खानुहोस् त्यस पछाडि त्यही पनि तपाईँलाई चाहिँ पाचन प्रणालीमा गडबड आउँछ कि। त्यही भएर मैदा नियमित रूपमा खान चाहिँ म कहिले पनि सुझाव दिन्न। कहिलेकाहीँ तपाईँ मैदा खाइहाल्नुहुन्छ भने त्योभन्दा अगाडि तपाईँले चाहिँ फाइबरयुक्त खानाहरू खाएर तपाईँले आखिर मैदा भनेको तपाईँले स्वादलाई खाने हो, शरीरको आवश्यक पोषक केही पनि पाउनुहुन्न, कार्बोहाइड्रेट पनि जुन पाउनुहुन्छ, हाई ग्लाइसेमिक इन्डेक्स भनेको तपाईँको सुगर एकैचोटि पिकमा बढाइदिने, सुगरको रोग खतरा हुन्छ, रगतदेखि लिएर कलेजोमा बोसो बढ्ने सम्भावना हुन्छ। सो त्यसको फाइदा केही पनि छैन। तर तपाईँलाई खानु पर्यो भने यसरी खानुभयो भने चाहिँ त्यसको नोक्सान जुन छ धेरै कम भएर चाहिँ जान सक्छ। त्यति हो।
लगभग हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन। अन्तिममा चाहिँ टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
तपाईलाई शरीरमा धेरै जति धेरै रोग लाग्छ त्यो तपाईको खानपिनले गर्दा हो। तपाई चाहे क्यान्सर हेर्नुहोस् हैन, जेनेटिक भन्नुहोस्, इन्भाइरोमेन्टल भन्नुहोस्, जति पनि कुरा आउँछ, तर तपाईको खराब खानपिनले तपाईको शरीरमा भएको 70 देखि 80% रोग निम्त्याइरहेको छ। चाहे प्रेसर होस्, चाहे सुगर होस्, चाहे तपाईको चाहिँ क्यान्सर होस्, चाहे कलेजोको रोग होस् हैन, तपाईले आफ्नो शरीरको स्वस्थताको लागि खानपिनमा सन्तुलित मात्रा ल्याउन जरुरी छ। डाक्टर साहब मैले खान थालेको त हिजोबाट मात्र भयो, हिजोको खानाले कहिले पनि आज गर्दैन। तपाईलाई 40 वर्षमा सुगर देखिन्छ भने तपाईले 25 वर्षदेखि खाएको नतिजाले हो। तपाईलाई 30 वर्षमै प्रब्लम देखेको छ भने 15-20 वर्षदेखि नै र एकदम अत्याधिक मात्रामा खानाको कारणले गर्दा हो। यो एउटा भयो गलत खाना हैन। यसमा तपाईको मैदाजन्य कुरा, बाहिरको प्याकेटेड कुरा, रक्सी, चुरोट, सुर्ती, यो सबै चिज पर्यो। यसलाई खान जान्नु पर्यो। दोस्रो कुरो नर्मल खाना पनि, अब जस्तो हामी भनौँ न भात खान्छौँ हैन, हामी रोटी खान्छौँ, डाक्टर साहब म त भातै खान्छु, रोटी खान्छु, मलाई कसरी सुगर हुन्छ भने बढ्दो उमेरसँग तपाईको शरीरले पचाउन सक्ने क्षमता कम गर्दै गएको हुन्छ। सो बढ्दो उमेरसँग यी चिजहरूमा चाहिँ सन्तुलन ल्याउन जरुरी छ। बढ्दो 20 वर्षमा जति खानुहुन्थ्यो 40 वर्षमा त्यो हिसाबको खानकी गर्नु हुँदैन। बरु थोरै खानुस्, नियमित रूपमा खाइरहनुस्, 3-4 घण्टा 3-4 घण्टामा थोरै मात्रामा खाइरहनुस्। तपाईले खाँदाखेरि अब धेरै जसो कुनै कुनै स्पेसल कन्डिसनमा जस्तो किडनीमा युरिक एसिड बाहेक तपाईले दाल, तरकारी, गेडागुडी, फलफुलको मात्रा अलिक बढी गर्नुस्। कार्बोहाइड्रेट भनेको तपाईको खाना हैन, रोटी, च्याख्ला, ढिँडो, यो कुराहरू तपाईले चाहिँ कम गर्ने। भात 6 देखि 7 गाँस खाए पुग्छ, दाल 2 कचौरो पिउनुस्, तरकारी दुई थाल खानुस्, साग बढी खानुस्, अनि खानुभन्दा अगाडि दिनभरि दिनमा 2-3 लिटर जस्तो पानी पिउनुस् र सन्तुलित मात्रामा आधा घण्टादेखि 1 घण्टाको व्यायाम गर्नुस्। यति मात्रा मिलाउन जान्नुहुन्छ भने तपाईको भएभरको रोगमा राम्रो नियन्त्रण गर्न सक्नुहुन्छ। एक त यसले रोग लाग्नबाट बचाउँछ, दोस्रो लागेको रोगलाई पनि धेरै जसो चाहिँ औषधि खानबाट वञ्चित गराउँछ र धेरै औषधि सेवन गरेकोलाई पनि कम औषधि सेवनमा घटाउन मद्दत गर्छ। यो कुरामा कन्ट्रोल गर्नुहुन्न, औषधि मात्र तपाईले सेवन गरेर म कन्ट्रोल गर्छु भन्नु हो भने मूर्खता बाहेक केही होइन। यसले रोग मात्र निम्त्याउने हो, तपाईको पैसा मात्र नाश गर्ने हो, तपाईको क्वालिटी अफ लाइफ जीवन शैली मात्र बिगार दिने हो, तपाईले सोच्ने क्षमतामा पनि यसले चाहिँ कमी ल्याउन सक्छ। र दुईटा उपाय म भन्छु, सजिलो केही पनि छैन, सन्तुलित खान पनि सजिलो छैन र रोग लिएर हैन एकदम महँगो औषधि खान पनि सजिलो छैन। चोइस के हो त तपाईहरुलाई छोडिदिन्छु। सन्तुलित खाएर पछि औषधि उपचार धेरै कम गर्ने, 60-70 मा पनि तगडा भएर हिँड्ने कि होइन, अहिलेदेखि म रमाइलो गर्नु छ, 40 वर्षपछि म औषधि खाने, यो चोइस अथवा यो के छान्नुहुन्छ यहाँहरूलाई दिन्छु भन्न चाहन्छु। धन्यवाद।
कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद हजुरलाई पनि।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।